नेपाल लगानी सम्मेलनमा स्वदेशी तथा विदेशी लगानीकर्ताले करिब 17 खर्ब 30 अर्ब रुपैयाँ बराबरको लगानी प्रस्ताव गरेका छन्। सरकारले प्रस्तुत गरेका 50 आयोजना मध्ये 11वटा 12 खर्ब 12 अर्ब 17 करोड लगानी गर्न प्रस्ताव पेश भएको हो। यसैगरी निजी क्षेत्र, सरकार र दातृ निकायबीच 17 आयोजनामा 5 खर्ब 13 अर्ब रुपैयाँ लगानी गर्न समझदारी भएको छ। यातायात पूर्वाधारका 7वटा, ऊर्जाका 4वटा, कृषि पूर्वाधारका 3वटा र शिक्षाका 2वटा आयोजनामा विदेशी लगानीकर्ताहरूले इच्छा देखाएका हुन्।
17 projects have been already applied, which we showcased. We have given time for this application up to April 20, but we already received till today with the deposit of government, even revenue here in the venue, its number is 17. We are committing the government will further deepen policy reform. It is continuing process. Will bring more potential and investable project covering additional sectors, additional all provinces, all areas.
सरकारले सम्भाव्यता अध्ययन बिनै डेस्क स्टडीका आधारमा मात्र छानेकाले लगानीकर्ताले धेरै आयोजनामा चासो नदिएका हुन्। सम्मेलनमा सरकारले अघि सारेका बाहेक 15वटा आयोजनाका लागि सम्झौता भएको छ। चौधरी ग्रुपले सोलर प्लान्ट, 5G network र मल्टिपर्पोज आयोजनाका लागि विभिन्न विदेशी कम्पनीसँग सम्झौता गरेको छ। बाराको सिमरामा विशेष आर्थिक क्षेत्र र 164 मेगावाटको कालीगण्डकी गर्ज निर्माणका लागि पनि सम्झौता भएको छ। 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनामा लगानी जुटेको छ। भारतीय कम्पनी सतलजले निर्माण गरिरहेको अरुण तेस्रोमा State Bank of India, Nabil Bank र एभरेस्ट ब्याङ्कले संयुक्त रूपमा लगानी गर्ने भएका छन्।
तपाईँको एक वर्षमै हामीलाई करिब 8-10 अरब डलरको लगानी चाहिन्छ भने बल्ल 2 वर्षपछि यदि लगानी आएको छ, त्यसमा पनि कति रियलाइज होला, सायद 60-70% रियलाइज होला, 100% रियलाइज हुँदैन। तर यो अति आशा लाग्दो अवस्था छ। यसले राज्यलाई के पुस गर्यो भने राज्य पनि आफू करेक्ट हुनु पर्यो। योभन्दा पहिला राज्य कस्तो थियो तपाईँ भने दायित्व बोध राज्यले गरेको थिएन। लगानी गर्दै जाँदाखेरि ऊ आफू तपाईँको एउटा साहुकारको हिसाबमा बस्ने तरिका थियो भने अहिले तपाईँले यो सम्मेलनपछि राज्यले कस्तो देखाएको छ भने हामी पनि तिमीहरूलाई चाहिने सहयोग गर्न तयार छौँ, कानुन परिवर्तन गर्न तयार छौँ, एकद्वार प्रणाली करिब एक महिनामा आउँदैछ, त्यस कारण चाहिँ तिमीहरू चाहिँ आऊ भन्दाखेरि देख्नुभयो 700 जना 39 देशका प्रतिनिधि आउनु नेपालमा भनेको तपाईँको साँच्चै एउटा ठुलो लिप्स टु लिप्स तपाईँको यसले चाहिँ विज्ञापन गर्छ। आउने सम्मेलन अझ योभन्दा ठुलो सफल हुन सक्छ।
अन्तर्राष्ट्रिय वित्त निगमले आईएफसीले 1 खर्ब 10 अर्ब रुपैयाँ लगानी गर्ने घोषणा गरेको छ। सम्मेलनमा 40 देशका 735 विदेशी लगानीकर्ता सहभागी थिए। लगानी सम्मेलनमा बिहान र दिउँसो भएका सत्रमा सरकारी अधिकारी र नेपाली उद्योगी व्यवसायीले नेपालमा लगानी पछिको मुनाफामा शङ्का नगर्न विदेशी लगानीकर्ताहरूलाई आश्वस्त गराए। नेपाल सरकारले गरेका प्रतिबद्धता र स्थायित्वले अब जोखिम टरेको भन्दै लगानीकर्तालाई मौका रहेको बताएका थिए।
पूर्वाधार तथा उद्योग क्षेत्रमा लगानी विषयको सत्र आजको सबैभन्दा महत्त्वपूर्ण थियो। ठूलो लगानी गर्न हिचकिचाएका लगानीकर्तालाई उद्योगीहरूले अहिले पनि नेपालमा लगानीका लागि सबैभन्दा गतिलो देश भनेर अर्थ्याएका छन्। संसारमै पुँजीगत खर्च हुन नसक्ने देश रहेको भन्दै त्यसको फाइदा लिन कतिपय उद्यमीले सुझाव दिए। अहिले जस्तो लगानीको मौका फेरि नआउने उनीहरूको भनाइ थियो।
And you will not get this opportunity. I have been investing in many countries and especially in difficult countries like many countries of the Africa, Asia. But one thing I can proudly and confidently tell you that Nepal is one of the best and safest place for the investment. And this time will not remain for long.
उद्योगीहरूले एकहोरो लगानीको मात्र कुरा गरेनन्। दुई छिमेकी देशको बजार र युवा जनशक्ति रहेको देशमा लगानी गर्दा पछुताउनु नपर्ने बताएका थिए।
Nepal offers unique advantages. I mean, we've got our locational advantage between two big economies. We've got a very sizable population, especially when we come from India or China and we're a little bit placed in between. People look at Nepal and often think of Nepal as a small country. But the reality is we're among the top 50 countries in the world in terms of population, with the same size as Malaysia or Canada. And our youth demographic is very strong, which means consumption, demand, productivity will remain strong for the decades to come.
Nepal had not learned how to make profit of the type of business environment Nepal is offering to international investors. We had not been able to market in the past. But this is the time we would be marketing. This is the time we will be very aggressive.
This is the time we will also work together with the government to make sure that they give you right dose of motivation and right dose of benefit.
बिहान सम्पन्न सत्रमा उद्योगीले कृषि क्षेत्रमा लगानी गर्न सुझाएका थिए। नेपालमा वार्षिक 3 खर्बभन्दा बढीको कृषिजन्य वस्तु आयात भइरहेको र त्यो उत्पादन यहाँ गर्न सके मुनाफा सुनिश्चित रहेको उनीहरूको भनाइ थियो। सरकारले कृषिमा आधारित उद्योग, मासुजन्य प्रशोधन, कृषि यान्त्रिकरण, अर्गानिक कृषि, चिया तथा कफी क्षेत्रमा लगानी गर्न आग्रह गरेको थियो।
नेपालमा धेरै राम्रो स्थिति छ र एग्रिकल्चर सेक्टरमा लगानीका सम्भावनाहरू पर्याप्त छन् र ती सुरक्षित छन् भन्ने कुराको ग्यारेन्टी गर्छ।
लगानीकर्ताहरूले सरकारी संयन्त्रको कार्यशैलीमा समेत जिज्ञासा राखेका थिए। कृषि क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानीको स्वीकार्यताबारे प्रश्न नभएकोमा पनि कतिपयले चासो प्रकट गरेका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।